यो मयङ डाँडा दर्शकवृन्द, आजको भ्यू तपाईँहरूलाई it is natural view. Hello hi नमस्ते, welcome back to this YouTube channel. आज विशेष दिनको भिडियो तपाईँहरूमा म उपस्थित भइसकेको छु। आजको भिडियो के हो भन्ने कुरा त तपाईँले थाहा पाइसक्नुभयो हाइलाइट एन्ड टाइटल थम्बनेलबाटै। आज चाहिँ योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले चाहिँ गुन्यु चोली कार्यक्रमको तयारी गरेको भिडियो होइन, सकिलाले रोटीहरू पारेको, मासुहरू तयारी पारेको भिडियो तपाईँहरूलाई देखाइसकिएको छ होइन। आजको पार्टमा चाहिँ अब बिहानको पर्वमा आएको छु। हाम्रो किराँती कल्चर अनुसार के कसरी त्यो सिधिविधि गरिन्छ होइन, अथवा भतेर प्रवेश, भतेर भनेको चाहिँ जुन भोज बनाउने खानासाना बनाउने ठाउँ हुन्छ त्यसको तयारी हिजो भइसकेको छ। त्यहाँ प्रवेश गर्ने विधि अनि टिका टालोको सुरुवातको कुराहरू हुन्छ। तर यो सबै कुरा आज देखाउन असम्भव छ होइन। एउटा यो सुखको कुरा तपाईँहरूलाई होइन, एक सुखद भिडियो, रमाइलो भिडियो देखाउँ भन्दा भन्दै पनि कहिलेकाहीँ यस्तै समस्या आइलाग्छ होइन। अनि आजकै दिन चाहिँ हाम्रो बाबाको माइजू भनेको मेरो बाबाको चाहिँ माइजू बित्नु भएछ। त्यही भएकोले गर्दाखेरि कति टाइमसम्म सम्भव हुन्छ त्यतिसम्मको भिडियो तपाईँलाई देखाउनेछौँ। त्यस पछाडि हामी मलामी जानै पर्छ अनिवार्य, किनकि आफन्त नातामा गाउँमा त्यस्तो छ होइन। सो त्यही भएकोले गर्दाखेरि अलिकति दुःखको कुरा त्यो पनि छ र यहाँ सम्भव भएसम्मको भिडियो तपाईँलाई देखाउनेछु। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, के कतिको इन्ट्रेस्टिङ हुनेछ कमेन्ट गरिदिनु अनुरोध छ। अब यो दुइटै पार्ट उताको जोड्नलाई चाहिँ यो सकिङ कन्टेन्ट अन्त पर्दो होला, सायद चाइल्ड कन्टेन्टहरूभित्र पर्दैन, किनकि हामीले चाहिँ बच्चाहरूलाई पनि देखाउनु पर्ने हुन्छ होइन, वृद्ध वृद्धाहरूलाई पनि पर्छ। त्यही भएर सोसियल कम्युनिटी गाइडलाइनभित्र रहेर भिडियो गर्नुपर्ने हुनाले त्यताको चाहिँ सम्भवतः आउँदैन होला। हामी त्यसपछि भिडियो कट भएपछि चाहिँ त्यहाँ जानुभएछ भन्ने कुरा तपाईँहरूले बुझिदिनु अनुरोध छ। अनि सम्भव भएसम्म बेलुका आएर हामी नानीलाई टिका अगाडि भ्याइएन छ भने चाहिँ बेलुका मात्रै टिका लगाइदिनेछौँ, अथवा पछिल्लो दिन लगाउनेछौँ। पछिल्लो दिनको फुटेजसम्म हामी जोड्नेछौँ। त्यस पछाडि तपाईँहरूले यो चाहिँ कन्टिन्यू भिडियो रहेछ भनेर बुझिदिनु हुनेछ भन्ने कुरा हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ भन्दै किप वाचिङ, हेरिरहनु होला भिडियोलाई। ल म चाहिँ यहाँ घर छेउमा आइपुगेको छु यहाँनिर है। हाम्रो माइलो राई फोनमा बिजी। यो हिजो देखाइएको गेट यो पनि हामीले नै बनाउँदै थियौँ। यो बनाएको भिडियो चाहिँ मेरो च्यानलबाट आएको छ। आर्याना राईको गुन्यु चोली कार्यक्रम, Gunyu Choli special ceremony of Ariana Rai. आउनु भएको छैन? ए आउनु भएको रहेछ एक दुईजना त। त्यही त यो समस्या पो भयो त साह्रै। यो अस्ति हामीले टेबल दिएको दर्शकवृन्दहरू, आज चाहिँ प्रयोग हुन्छ फर्स्ट टाइम यो टेबलहरू। त्यहाँ कुर्सीहरू छ है होइन, अलिकति आधुनिकतातर्फ मोड्यौँ भनेर यस्तो गरेको, कतिले चाहिँ नेचुरल खोज्नुहुन्छ। यता साथीहरू तयारी गर्दै हुनुहुन्छ है। त्यसो पनि हो गर्दाखेरि चाहिँ। चामलहरू कता छ? आजको हाम्रो बेहुली नानी नि, अनि साथी चाहिँ को नानी? भराइ साथी को राख्ने? नराख्ने? पैसा चाहिँ काठमाडौँ लाने अरे। ओइ भाइ चाहिँ कसको छोरा भन् त भाइ? ए हो र भान्जा भाइ भन्दैछु, कहाँ खत्तम रहेछ। ल अब चाहिँ यहाँ भतेर प्रवेशको लागि हाम्रो दाइले दाउरा लाउँदै हुनुहुन्छ यो विधिको लागि। के चाहिँ काम छ? ए पानी।
हामी मालिकले ल्याउँदैन, बाँसको ठिक हुन्छ बरु।
ल यो भाँडाहरू तयारी, यहाँनिर दाउरा। नर्सलाई फोन गर्नु दाइ? ल गर्नु छिटो आइपुग्न। छैन खोजौँ न, यो फुल र कलास बनाउँदै हुनुहुन्छ यहाँ घर आजको बेहुलीको मम्मीले। यो भाइ त बोल्दैछ नि, के हो भाइ बोल्दैन? हो ए बोलिआएको छैन, निकै वर्ष हौ पुग्यो पुग्नु त।
त्यो चाहिँ के नलेको?
कलास रेडी। ल यहाँ आर्यानासँग, आर्यानाले बोलाउँदैछ आजको बेहुलीले। पुग्यो लाम्बुङ मुख धोएर आयो नि अहिले भर्खर। एक्लै कुद्दै आयो, बाटो चिन्यौ? ए हामीलाई यहाँ टिका लाउनुको लागि बोलाएको दर्शकवृन्दहरू नुलाम्बुङले आइपुग्नु भएछ। ल रिया आइपुगेछ माथि नै नुलामको छेउमा। ल रिया बस्नु अब दुईजना सँगै लाने। ल अहिले भरे दिउँसो अरे भर्खरै ठुलो मान्छे त आज लु ढिलो भयो नि, यहाँ पर्खिँदा पर्खिँदा
यस्तो राम्रो ग्रिलहरू त
लड्छ है नानी।
भन्दा भाइले ज्यादा जबरजस्ती गरेको संसार ट्र्याक्टर र चुल्हा ग्रिलमा धेरै अन्तर हुन्छ।
अब यो रोटी यहाँनिर दुना,
ट्र्याक्टरले
ल यो टिका लाउने यो।
दिवको
ल अब तयारी भयो भने जाऊँ न। ल
उचाल देऊ न, उचाल देऊ। ल यसो नमस्ते गरिदेऊ।
नमस्ते गरिदेऊ।
नमस्ते गर्नु। अनि बिस्तारै बोक्छ, कसले उसले नै बोक्छ, अलिक ठुलो छ उही नै।
सक्दैन होला यत्रो त।
एकजना बोकिँदा हुँदैन।
ऊ त ऊ यसो गरौँ, दही र त्यो चाहिँ एकजनाले बोकिदिउँ, उसलाई दियो बिस्तारो बोक्नु लाउँ न।
हुन्छ। यो नानीले बत्ती सक्दैन, अरूले बोकिदेऊ।
पानी चाहिँ छैन रहेछ हौ।
ल अब चाहिँ भतेर प्रवेश तयारी गर्दैछौँ है। अब चाहिँ दर्शकबिनहरू
ढके पैसा त ढके पैसा।
बिस्तारै नपोखाउनु ल। ओहो भाइ पनि आयो, गर्नुभयो गर्नु।
12जना चाहिँ छन्।
ल यहाँनिर चाहिँ प्रवेश है यो भतेर।
आकाश फेरि अब सम्झिँदै
अब
मेरो नानी राम्रो होस् भन्दै आशीर्वाद दिँदै
बिसाउने ल टिका त
हामीलाई रक्षा होस् यसरी भनेर सम्झिनुपर्छ।
ए
गुफाबाट यहाँ दुईजना कन्या केटा टिका लगाइदिउँ न ल।
लेवाला आउनुपर्छ होला है।
यता उठ्नु नानी,
पैसा कत्रोले गरे त हौ।
पाएपछि तान्नुपर्छ माथिबाट। एक दुई पैसा
भाइलाई पनि हुन्छ।
भाइलाई हुँदैन, भाइलाई हुँदैन।
पैसा दिइपठा
केटोको अलिक बेला भएको छैन। मलाई भनिसकेको रहेछ ऊ। कति वर्ष पुगेछ त यो भत्ती?
अब के गर्नुपर्छ?
एउटा अलग चाहिँ हुन्छ।
पैसा दिनु
तैँले पर्खाएको टिका चाहिँ नलगाऊ।
लु जा भाइ उता।
यता आउनु।
आमामा दामी दियो चाहिँ बोल्दैछ हौ। पैसा हेलो हेलो पैसा
टिका लाउने अरे के यो चाहिँ रड गर्दैछ।
यो लगेन हौ भत्ती चाहिँ फ्याँक्दैछ पैसा। यो फ्याँकी पठाउँदै त्यसो नगर न।
तिमीलाई पनि लु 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 लु
यो भयो अब
भयो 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 त्यति
भयो, अब सकियो। ल ल भतेरको अब कामकाज सकियो है।
ए यो प्रसाद बाँड्नु हौ, डुङ्गामा गर्नुपर्छ नि त यो त।
सक्यौँ। प्रसाद बाँडौँ न प्रसाद।
यो चाहिँ तान्ने हौ।
ए देऊ न दुईजना।
अझ बेला
पाइप
यो खानुपर्छ क्या यो।
पाइप पाइप
मम्मी के म भन्छ रुखको रुखो गर्दैछ, लिएर आउनु भनेको मान्दै मान्दिनँ।
ए बा रोटी
को कहाँको कोठामा?
नानी पर तपाईँहरूको कोठामा पनि ढङ्की ढङ्ग गर्दैछ, चाबी लगाएको छ नानी उठ्दा छ मम्मी त भने।
खानुपर्छ यो त। ल
रोटी प्रसाद,
लिन हामी त घर जान्छ।
यो पनि लगेर जिने
म लान्छु, म लान्छु। अब
प्रसाद खाइयो प्रसाद।
ए पछि
रोटी खान्छ नि यहाँ है। अझ बाबा रोटी
दुई अरे
भबी नै
उद्धार ऊ जाँड चुला ल्याउ न, बोकेर ल्याइस्।
आइज न पातले।
ल कस्तो पारेर राख्नु भनेर ए हेर्दै
नकुद्ने बाइक आयो अरे, अर्को गाड्नुपर्छ नि त खान।
घोचाले अलिअलि दुलो भने त वेल्डिङ खुस्किन्छ।
फेरि खुसी
यता उसको मुख नछु है। ल भयो भयो, यताको अलिकति छ मुख नछु, यतिमा जति हुन्छ।
ल है दर्शकवृन्दहरू, अब यहाँ चाहिँ यो भतेरको सिधिविधि सकियो होइन। अब यहाँ मासु सासु लिएर काट्नु पर्ने छ, त्यहाँनिर है तयारी गर्दै हुनुहुन्छ। मासु लिन म चाहिँ जाँदैछु। जाउँ न। ए कति को को छौ साथीहरू, एक दुईजना बोलाइलाउ न। मासु ल्याउनु छ नि। यहाँनिर दियो नि डेरा बन्दै रहेछ। के को लागि हो पाइप चाहिँ? ल यो दिवेनी डेरा।
मैले अब मासु काट्नु पो ढिलो हुन्छ त, भबिनले दियो खतरा। ल अब चाहिँ यहाँ मासु लिन जाँदैछौँ नि।
कति केजीको यो?
4 केजीवाला
होइन, एकजनाले यति 28 केजी लानु नि।
28 केजी।
काका दर
कुरो त खतरा हो नि।
हामी पनि एकै सिला बोक्छौँ।
कति अर्कोले नपर्ने।
बिस्तारै बिस्तारै।
डोको पर्दैन होला, हातले पनि सकिन्छ।
हातले सकिँदैन अब।
यो प्याजहरू पनि पराई त लाने होला होइन? यो प्याज मसलाहरू टमाटर
होइन भन्दैछस् नि बुढो मान्छे।
12वटाको। ल मेरो पनि यहाँनिर मासु आयो है, भागी आयो। हाम्रो काकाले खतरा यहाँ बोक्दै हुनुहुन्छ कि चुला है काका?
यता बोम लाग्छ है, बोम।
एकछिन है, मासुमा उसिटिन्छ, मासुमा उसिटिन्छ। मासु चाहिँ राँगाको मासु। ल अब चाहिँ आइपुग्यो यहाँनिर है मासु काट्ने ठाउँमा। मासु त ल
कताको
लु वाक्कै मासु पछाडि होला।
मासु Sukhdev Rai.
50 KG चाहिँ पकाउँ होला होइन?
Oh, my name is Sukhdev Rai, eating the going.
यसो गरौँ,
यतातिर राखिदिनु काकी, हुन्छ त्यतै।
म चलाउनु पाएँ।
50।
कति आयो?
60। ल नदाइको भात पाक्ने काम मात्रै भयो, हाम्रो मासु काट्ने काम। ल
बाबाजी पानी यहाँ
त्यति त पर्दैन,
छ ल मुनिदेखि त
हुन्छ।
यो चाहिँ मुनि राखेर थियो त डबल लगाएको भए दामी हुन्थ्यो
ल यो माथि हुन्छ एकछिन है त।
त्यहाँ पार्ने हो।
पाउनु भए पनि यिनीहरूको ढक्कन खोजिदेऊ त।
कहाँ राख्दैको ढक्कन?
त्यहाँभित्र हेर हिजो
जस्तो खिच्नुपर्छ वनको मान्छे जस्तो क्या।
मासु त्यो त यहाँनिर काका डबलमा।
जस्तो हुन्छ यहीँ। हो त्यो बसेर काट्नु।
मासु मजाले सफा काटौँ है।
साला यहाँ पोसे बेर गर्छौ नि। ओइ राखेर अलिक त्यसो उनको छालाम छिर्नु न त नहुने तरिकाले ल।
हिमालीको बुढाले कराई।
यो
यो जोडी कति
हुँदैन।
कसले पैसा सकेको?
कसले लगो लगो।
भन्ने तर हिँडिहाल्ने, बाख्रा पैसा उठाउने, जे जे सामान छ त्यही लिएर आउने हो।
के अरे
सुपवाला बनाएपछि नआएको हड्डीले त तिखार हुने।
यो मन्दिरको छौ कान्छा?
ल अहिले हाम्रो काम चाहिँ सुरु भइसक्यो। मेरो क्यामेरा राम्रो आउँछ क्या यहाँ?
अलि अगाडि लानुपर्ने रहेछ हौ, यता झरेर भएन। चिचिला बुसिरा
मेरो बान्ता लाँदिनँ भने
हात पो गयो।
भट्टामा बिल बनाइदियो। पछि लगाएको बिल हेरेको उसले 70 75 नै भन्दै थियो, 30 रुपियाँ आउँछ मलाई केजीमा भनेर है। कहाँ हुन्थ्यो
तर ठुलो ठुलो काट्नु होला नि मासु त।
भरे बिल देखाएपछि चाहिँ
उयो के
यही पर्छ ल बाजे।
म सान लगाइदिइहाल्छु नि कान्छा, के गरौँ न।
होइन यहीँ हो।
मन्दिर कान्छाको।
यो मासुको लास्टै बनाएछ केटा, साह्रै फर्स्ट भयो। होइन छाला त क्याच क्याच ठिक हुन्छ, छिटो पाक्छ। यो तानी म खोजेँ भरे अनि
ठुलो बहाना त हुन्छ।
ठुलो र पाकेको मजा आउँछ नि। सुँगुरको मासु पनि त्यस्तै पर्छ ठुलो र
पनि मासु त ठुलो ठुलो लाग्छ।
मिलान भयो। पपाजी त्यहाँ पानी अलिकति खानै पठाउनु।
भुइँमै त भाँडाको होइन, हिलो हुँदैन। खनै पठाउनु नि मामा यहीँ।
मलाई भनेको रहेछ नि केटाले, खतरा दियो।
छाला चाहिँ बरु मसिनो काटो।
मासु कटाई धमाधम छ ल दर्शकबिनहरू, पालो दिएँ मैले एकछिन मेरो काकालाई।
त्यही हिजो बाङ्गो थियो र नै हामीले गरेको।
बाङ्स भइगयो
पानी धेर भयो यसमा।
अलिक पातलो छ। कति बनाउनु भएको?
5.5।
यसले काज गर्नु चाहिँ गाह्रो छ क्या, जिउको चला निकालेर म भङ्गी चिज के
ल दर्शकबिनहरू, म पनि एकछिन मासु काट्न सघाएँ होइन, थोरै यहाँनिर फुटेजहरू देखाइयो। खानासाना रेडी हुँदैछ यहाँनिर है। अब एकछिनमा तरकारी सरकारी पकाउनु पर्नेछ। अनि एकछिन म यता पर त्यो के अरे नानी बस्ने त्यो टिका टालो लगाउने ठाउँहरू अनि त्यो लेखानदासहरू बस्ने ठाउँहरू के कस्तो बनाएको छ म त्यहाँ जाँदैछु। सो हेर्दै गर्नु। यहाँनिर चाहिँ यो दिवेनी डेरा भन्छ, पर पाहुनाहरू आउँदाखेरि होइन, गाउँले दाजुभाइहरू आउँदाखेरि यहाँनिर चाहिँ सगुन दिने ठाउँ यो। मसला कुटे
अदुवा बेचौँ।
मेसिन नाथे त नाम मात्रै रहेछ। ल यहाँनिर मसला तयार हुँदै रहेछ है। यो टेबल सेबल राखिएछ होइन। आर्याना राईको गुन्यु चोली कार्यक्रम ल यहाँ है दर्शक बहिनीहरू तयारी। टालो लाउने ठाउँ यहाँनिर चाहिँ अब यो। आजभोलि नि पाउँदो रहेछ हौ।
पाउँदो रहेछ, पाउँछ आज भोलिसम्म त।
यसले त असर गर्दैन ग्यास्ट्रिकलाई।
म त मिठो लाग्छ र यो त।
तर अहिलेको त पिरो हुँदैन।
गुलियो हुन्छ नि है दाजु, शीतले भेटेको त खासै राम्रो।
मासु ल हेर्नुहोस् दर्शक वृन्दहरूले।
यो मासु त्यतै लैजाउ न, यो पनि।
यो त सुप लाउनु हुँदैन त होइन, यो त।
हजुर, त्यो पनि त्यतै लगेर खानु नि। यो अर्को
बोल्नु नै नहोस्।
यो उको कस्तो मिठो मिठो हैन टमाटर प्याज हालेपछि 11 मसला भन्छ नि, 12 मसला हालेपछि त मिठो मिठो रस खाँदाखेरि कति जाँगर चढ्छ। अर्को सिस्टम यस्तै छ। पछि त पकाएर भरे दिनु पर्यो त, दिनु पर्यो त।
एक भाँडामा ब्लड लाउँ, एक भाँडामा नलाउ है। घरकोहरू चाहिँ फेरि खाँदैन।
मासु त है।
अब चाहिँ पुग्छ। एक हार एक हार पक्का
ए खुकुरी कता हो मिलाछ?
बाबु
होइन अलिअलि भए पनि यसो
लाउनु नि त लु अलिअलि
लगाइदिउँ न तेल।
मेरो त खेल्नु भ्याउँदैन, फाइटिङहरू चाहिँ यता
काम गर्दा नि त्यस्तो हुन्छ।
फेरि कोइलेको पर
बिस्तारै लगाइदिउँ, बिस्तारै है।
भनेको
बिस्तारै बिस्तारै यो झ्याम्मै त जोगिनु।
जोगिनु बिस्तारै।
हो बाबा। यति नै हो जम्मै।
यति नै हो।
एकछिन काका। उपर ओइ ओइ जानु आँटो। होइन त्यो एकै ठाउँमा लगाइदिउ।
ठिक।
ल दुई भाँडा मासु पाएको, यो पल्लोमा एक भाँडा भयो, यो दुई भाँडा है।
बेसार छैन बेसार।
ल अब चाहिँ यहाँनिर बन्दैछ है दर्शकबिनहरू टेबल कुर्सीको लागि।
तैँले यस्तो ल्याइ
पर्फेक्ट हुँदो रहेछ।
कहाँको आयो? अर्को त चोरी ल्याइएन नि।
यहाँ बसेर चिल गर्ने अब।
ल हाम्रो कुर्सी टेबल फिटिङ भइसक्यो है दर्शकबिनहरू।
आफै नै त्यसो गर्नु सिक्छ। ऊ तल अघि हम फल्दै गरेको पनि हो खोर्सानीको माथि।
ल अब यहाँ टक्क मान्छे बस्दाखेरि माथि पनि बनिएको छ हो, दामी देखिने भयो अब चाहिँ।
तर त्यसको बाप त्यो सिधारी छ
ल दर्शकबिनहरू अब चाहिँ लगभग लगभग फाइनल भइसक्यो यहाँ कुर्सी टेबल राख्नेहरू होइन, यता ती साथीहरूले बनाउँदै हुनुहुन्छ। ल यता अब यो भान्सामा होइन तरकारीहरू दुई भाँडा पाक्दै रहेछ, हेरौँ त। ए आमामामा मासु त
तरकारी पाएको पर भाइ
मासु त भरे इष्टमित्रहरू हाम्रो बाँकी छ कि।
अब एकछिनमा खाना खाएर जानुपर्छ ल। बाक्सा रहेछ
पानी यहाँ त्यहाँ पनि
को मासु रहेछ यहाँ चाहिँ हेरो वंश। यहाँ चाहिँ हाम्रो जेक्स काकाले खतरा कुखुरा बनाउँदै हुनुहुँदैछ।
कामै त्यस्तै राख्नु के।
ऊ नाति नि। ल यस्तो छ अब यहाँनिर यो कभरेज। दर्शकबिनहरू भात खाइयो अब चाहिँ। मासु त यो चोखै त्यो खानै दिउने नखाने बेला भयो। होइन नखाने अरे यस्तो है,
चिल्लो न चिल्लो यार। राँगा ल्याउने दाइ मगमा।
अलिकति ल्याउनु नि राँगाको
के गरौँ?
आफै। ए कान्छाले पो खतरा दिने रहेछ त नि। मासु कसले फ्याँकेको हो
हो त्यहाँ त्यसले त एउटा बाँधिदिएको तरम।
भाइ?
साथी नै गयो।
साथी नै छैन, ल खतम भएछ। कान्छा बुझाउन कहाँ यस्तो कान्छा त नि, पहिला त 2 किलो जान्थ्यो अरे त नि।
यस्तो चिल्लै मात्रै फेरि मलाई चाहिँ ठिक लाग्छ कसम।
ओ कोही खाली छैन त्यो पानी माथि गाँस त हामी पनि जाने त, सबैले जाँदाखेरि सालसाई गरेर झ्यापचुप्पै जाउँ न।
वेल दर्शकबिनहरू म चाहिँ अब खानासाना खाएँ होइन, बिहानीको खाना खाना थोरै, अनि त्यस पछाडि हिँडी जाँदैछु, किनकि अघि पनि मैले भनेको थिएँ स्टार्टिङमा मलामी जानुपर्ने छ, अनि सकिरा पनि जान्छ, म पनि, अनि सबैजना अरू साथीहरू पनि जानुहुने रहेछ होइन। त्यही भएकोले गर्दाखेरि यहाँ बाटोमा आइसकेको छु होइन। अब नानीको टिका सिका लगाएको अनि त्यो विविध थियो थुप्रो होइन, गिफ्ट सिफ्ट आएको धेरै थियो भिडियो खिच्नु। अनि डेसिपमा अब खानासाना अरू अब घर गाउँलेहरू आउनै बाँकी थिए होइन, पाहुना परपाहुनाहरू उहाँहरू आएको भिडियो खिच्नु पर्थ्यो, अब त्यो पाइएन होइन। म जाँदैछु उतातिर। अब यो पछाडि कन्टिन्यू भएछ भने तपाईँलाई फुटेज देखाउँला दर्शकबिनहरू, आइपुगेछ भने, आइपुगेन छ भने यसलाई नै एन्डिङ मारिदिनु हुन अनुरोध छ भन्दैछु होइन। तपाईँले थाहा पाइसक्नुभयो भिडियो किन एन्डिङ गर्दैछु भन्ने कुरा। अब यसमा प्लस भएछ भने चाहिँ भरे हामी आएर टिका सिका लगाइन्छ, अथवा आज नलगाए पनि भोलि लगाइहाल्ला। अनि भोलि नेक्स्ट पार्ट बाउ भतेर जोडी हुनुपर्छ हाम्रो संस्कार अनुसार। सो भोलि बाउ भतेरको भिडियो चाहिँ आउने नै छ दर्शकबिनहरू। भोलि नै भए पनि हामी यसो अब सिधिपिधि पुरा गर्नेछौँ। सो किप वाचिङ है।